आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
सिन्कोना प्लान्टेसन वर्कर्स युनियन CPWU का प्रतिनिधिहरूले अनित थापासँग भेटघाट गरी सिन्कोना प्लान्टेसन वर्कर युनियन CPWU केन्द्रीय समितिका अध्यक्ष एनएस गुरुङको नेतृत्वमा मङ्पू, मनसोङ, लाटपञ्चर, रोङ्गो सिन्कोना प्लान्टेसनका केन्द्रीय समिति चारवटा जोनल कमिटिका प्रतिनिधिहरूको एउटा टोलीले गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष अनित थापासँग खरसाङमा भेटघाट गरेका छन्। भेटघाटको उद्देश्य विषय सोधिएको प्रश्नमा युनियनका अध्यक्ष एनएस गुरुङले आफूहरू साङ्गठनिक विषयमा चर्चा गर्न अनि त्योभन्दा पनि महत्त्वपूर्ण कार्यवाहक अध्यक्षलाई शारीरिक रूपमा भेटघाट गरेर बधाई अनि शुभकामना दिनको निम्ति भेटघाट गरेको बताएका छन्। भेटघाटपछि युनियनका सचिव अमृत खड्काले आजको भेटघाटमा सङ्गठनको धेरै मुद्दामाथि विचार विमर्श भएको बताएका छन्। मुद्दाहरूमा सङ्गठनको संरचना, पञ्जीकरण, सदस्यता, पर्जापट्टा, श्रमिकहरूको हित मुद्दामाथि पनि चर्चा भएको जानकारी गराउँदै सिन्कोना प्लान्टेसनको थाँतीमा रहेको तीनवटा विशेष मागहरूलाई पुनः पार्टीका कार्यवाहक अध्यक्ष अनित थापालाई अघि बढाएर लैजाने अनुरोध गरेका छन्। भेटघाटको समयमा अनित थापाले युनियनलाई तिनको नेतृत्वलाई समर्थन दिएकोमा धन्यवाद दिँदै जोनल समितिलाई अझ सशक्त बनाउन पर्ने बताए। आफूहरूले सङ्गठनलाई बिस्तारै परिवर्तनमा ल्याउने अनि काम गर्ने तरिका परिवर्तन गर्ने तिनले थप बताएका छन्।
आज विशेष गरी हामीले यो खरसाङको यो टाउन हलमा आदरणीय अनित थापाज्यूसँग भेटघाट गऱ्यौँ। विशेष रूपले आज हाम्रो भेटघाटको कार्यक्रम के थियो भन्दाखेरि हाम्रो साङ्गठनिक चर्चा परिचर्चा थियो भनेदेखिलाई सिन्कोना बगानमा थाँतीमा रहेको प्रमुख मागहरूलाई लिएर उहाँसँग हामी भेटघाट गर्नको निम्ति बसेका थियौँ। सो के थियो भन्दाखेरि चाहिँ सर्वप्रथम हामीले आज हाम्रा नवनियुक्त पार्टीका कार्यवाहक अध्यक्ष माननीय अनित थापाज्यूसँग सिन्कोना बगानमा दशकौँदेखि थाँतीमा रहेको जुन प्रमोसनको प्रक्रिया छ त्यो चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले उहाँसँग कुरा राखेका छौँ। र यसको निम्ति हामीले आदरणीय रुदेन सादा लेप्चाज्यू जो एमएलए कालिम्पोङ कन्स्टिट्युएन्सी हुनुहुन्छ उहाँसँग पनि भेटघाट गरेर हामीले यो कुराहरू पनि राखेका थियौँ। र यस विषयमा माननीय अनित थापाज्यूको निर्देशअनुसार आउँदो दिनमा चाँडै नै यो सिन्कोना बगानको विषयलाई लिएर, यो हाम्रो सिन्कोना बगानको प्रमोसनको विषयलाई लिएर प्रिन्सिपल सेक्रेटरी रुदेन सादाज्यू अनि युनियन माझ सभा हुने अथवा सभा गर्ने एउटा चाँजो मिल्ने हामीले जानकारी पाएका छौँ। र दोस्रो कुरा प्लान्टेसनको विषयमा के थियो भन्दाखेरि चाहिँ हाम्रो बेसिक पे रिभिजन हुनुपर्ने थियो। हाम्रो बेसिक पे यसको मियाद तुरिँदा पनि आजसम्म पनि यो बेसिक पे रिभाइज हुन सकेको छैन।
आज रेलिङ कैजले समष्टि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको समष्टि स्तरीय सभापछि समष्टि अनित थापाकै पक्षमा रहने प्रतिबद्धता जनाएको छ। समष्टि सभापति शरण स्याङ्बोको सभापतित्वमा समष्टिभरिका 18वटा बुथ कमिटिका सदस्यहरूसँगै समष्टिका नेतृत्वहरूको उपस्थितिमा आयोजना गरेको सभापछि उक्त निर्णय लिएको सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै समष्टि महासचिव मिलन छेत्रीले बताएका छन्। साथै समष्टिले गोर्खा जनमुक्ति मोर्चाको कार्यवाहक अध्यक्ष अनित थापाको पक्षमा रहेर आफूहरू समष्टिमा निष्ठापूर्वक साङ्गठनिक कार्य गरेर लैजाने समष्टि सभापति शरण स्याङ्बोले थप बताएका छन्। स्थानीय रेलिङ बिहिबारे सार्वजनिक भवनमा भएको कार्यक्रममा गोजमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, महकुमा समिति दार्जिलिङका अध्यक्ष आलोक कान्तमणि थुलुङ, केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, निर्मल छेत्री आदि उपस्थित थिए भने उनीहरूले पार्टीको भावी रणनीति बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरेका छन्।
समष्टिको पार्टीका अध्यक्ष श्रीमान शरण स्याङ्बोज्यूको अध्यक्षतामा सम्पन्न गरियो र यो सभा गर्नुको मूल उद्देश्य चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष पूर्व अध्यक्ष भनौँ आदरणीय विनय तामाङज्यूले केही दिन अघि उहाँले आफ्नो पद अनि पार्टीको साधारण सदस्यबाट राजीनामा दिएपछि पहाडमा जुन प्रकारको अन्यलता छाएको थियो पार्टी गर्ने कार्यकर्ताहरूमा, हाम्रो समष्टिमा पनि त्यो अन्यलता नआएको होइन र हामीले पार्टीको केन्द्रीय समितिको सभाहरूलाई पर्ख्यौँ, महकुमा समितिको निर्देशहरूलाई पर्ख्यौँ। त्यस पश्चात आज सायद दार्जिलिङ महकुमा समितिको 17वटा समष्टिहरूमा हाम्रो रेलिङ कैँजले समष्टिको यो प्रथम सभा होला र यो सभामा विशेष गरेर दार्जिलिङ महकुमा समितिको अध्यक्ष आलोक कन्तमणि थुलुङज्यू, साथै केन्द्रीय समितिका प्रवक्ता हाम्रो केशवराज पोखरेल, केन्द्रीय समिति सदस्य मणिकुमार राई, उहाँहरूको पनि उपस्थिति थियो। र आजको सभा राख्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो सम्पूर्ण प्रतिनिधिहरू 18वटा बुथका प्रेसिडेन्ट, सेक्रेटरीहरू, नारी मोर्चा का प्रेसिडेन्ट साथै सेक्रेटरी अनि युवा मोर्चा अनि अन्य फ्रन्टल अर्गनाइजेसनहरूको सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर यो समष्टिको एउटा निर्णय हामीले जानकारी गराउनु थियो सम्पूर्ण जनताहरूप्रति र त्यो उद्देश्य लिएर यो सभा राखिएको। र आजको सभाले रेलिङ कैँजले समष्टिले चाहिँ एउटा निर्णय हामीले सर्वसम्मतिद्वारा लियौँ कि अब हामी यही गोर्खा जनमुक्ति मोर्चा पार्टी र हालका कार्यवाहक अध्यक्ष श्रीमान अनित थापाको नेतृत्वमा हामी यो पार्टीलाई यथावत राख्नेछौँ, यो कमिटीलाई यथावत राख्नेछौँ र पार्टीले दिएको कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वमा दिएको निर्देशलाई पालन गरेर आउँदो भविष्यको दिनहरूमा पार्टीको सञ्चालन गर्नेछौँ भन्ने निर्णय आजको सभाले लिएको छ।
हाम्रा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलको अनि सतीश पोखरेलज्यूको उपस्थितिमा सम्पन्न गर्यौँ। यो सम्पन्न गर्नुको कारण तपाईहरूलाई थाहा छ, हाम्रा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूले आफ्नो पद छाडेर सँगसँगै झन्डा समेत उहाँले विमल गुरुङज्यूलाई जिम्मा दिएकोमा हामी सम्पूर्ण यहाँका जनताहरू, गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरू, हामी उहाँप्रति अलिक धेरै मात्रामा हामी दुखी छौँ। किनभने एकजना पार्टीको विशेष प्रेसिडेन्टले जो घरको परिवारको बाउ जस्तो मान्छेले यस प्रकारको कार्यक्रम गरेकोमा जनता क्रोधित भएको छ अनि उहाँलाई 3 वर्षसम्म जनताले समर्थन गरेको व्यर्थ भयो भन्ने कुरा पनि हाम्रा धेरै सदस्यले राखेका छन्। र अब उसो हामी हाम्रा कार्यवाहक अध्यक्ष श्रीमान अनित थापाज्यू, जसलाई केन्द्रीय समितिबाट मनोनित गरिएको छ, उहाँको आदेश निर्देशमा नै यो समष्टि चल्नेछ। अनि दार्जिलिङ ब्रान्च कमिटी आलोक कान्तमुनि थुलुङ जो ब्रान्च कमिटीका अध्यक्ष हुनुहुन्छ, उहाँको आदेश निर्देशमा नै यो समष्टि चल्नेछ।
All India Nepali Schedule Caste एसोसिएसनद्वारा आगामी 23 जुलाईको दिन स्वर्गीय कमान सिंह रामुदामुको 92औं जन्मदिन पालन गर्ने भएको जानकारी एसोसिएसनका अध्यक्ष कुबेर गहतराजले दिएका छन्। बिहान 9:30 बजेदेखि उक्त कार्यक्रमको आरम्भ हुने बताइएको छ भने उक्त कार्यक्रममा एसोसिएसनका सदस्यहरूलाई उपस्थित भइदिने अनुरोध गरेका छन्।
हामी फेरि पनि आज यो All India Nepali Scheduled Caste Association Central Committee यसरी हाम्रो कार्यालयमै जमघट भएर हाम्रो अल इन्डिया नेपाली सेड्युल कास्टको प्रत्येक सदस्यहरूलाई एउटा हामी सूचना गरिरहेछौँ, सूचित गरिरहेछौँ। र यो 23 तारिक हाम्रो फेरि हाम्रो स्वर्गीय कमान सिंह सरको 92वां जन्म जयन्ती समारोह कार्यक्रम सधैँ चाहिँ हामी माथि गभर्नर्स हाउसको अगाडि उहाँ कमान सिंह सरको स्ट्याचु अगाडि हामी समय 9:30मा 9:30मा कार्यक्रम गरिरहेका छौँ। र हाम्रो सदस्य, हाम्रो समस्त जति पनि पहाडवासी हाम्रो मेम्बरहरू हुनुहुन्छ र अरू पनि शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी यस कार्यक्रममा भेला भएर कार्यक्रमलाई सफल बनाइदिनुहोस् भनेर म आज Central Committee All India Nepal Scheduled Caste एसोसिएसनको सभापति कुबेर घतारज्यूबाट तपाईँहरूलाई यसरी निम्ता दिएछु। र मेरो यो निम्तालाई सबै भारवासी सबैले नै स्वीकार गरेर 23 तारिक भानु 23 तारिक गभर्नर्स हाउसको अगाडि उहाँको कमलसिंह सरको स्ट्याचुको, स्वर्गीय कमलसिंह सरको स्ट्याचुको अगाडि सबैजना भेला भएर श्रद्धाञ्जली दिने अनुरोध गर्दछु। धन्यवाद। र अब यहाँ म पछि मेरा यस सङ्घको मूल सचिव रिमेश मोतीज्यूले पनि दुई कुरो तपाईँहरूको अगाडि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन?
मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङको सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्रा सभ्या हुसेन आज प्रकाशित भएको माध्यमिक परीक्षामा पश्चिम बङ्गाल राज्यमा नै आठौँ स्थानमा उत्तीर्ण भएकी छन्। उनले माध्यमिक परीक्षामा जम्मा 690 अङ्कसहित 98.50% अङ्क ल्याएर राज्यमा नै आठौँ स्थान ओगटेकी हुन्। खरसाङको छोटी मस्जिद नजिकका बासिन्दा पिता अहमद हुसेन र माता मुन्नी खातुनको सुपुत्री सभ्य हुसेनले राज्यभरिमा नै आठौँ स्थानमा आएकोले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले डिआई मार्फत बधाई पत्र प्राप्त गरेको खरसाङका सहायक स्कुल निरीक्षक रोशनीले जानकारी दिएकी छन्। सभ्यको सफलतामा सन्त जोसेफ स्कुलकी भौतिक विज्ञानकी शिक्षिका रोमा जिम्बाले बधाई दिएकी छन् भनी सभ्यले स्कुलको नाम रोशन गरेकी बताइन्। छोरीको सफलतामा पिता अहमद हुसेनले हाम्रो छोरीले यसपालि राज्यभरि नै आठौँ स्थान ओगटेर गौरवान्वित बनाएकी छन् भनी बताएका छन्। त्यसरी नै सभ्य हुसेनले राज्यभरिमा आठौँ स्थानमा उत्तीर्ण भएकोमा खुसी छु अनि भविष्यमा अझ मेहनत गरेर पढ्नेछु भनी बताएकी छन्।
यस उहाँको घरमा नै हामीले आएर उहाँलाई हामीले हाम्रो अनरेबल ममता ब्यानर्जीबाट जे सर्टिफिकेट आएको थियो, हामीले जे पाएको थियौँ डिआई मार्फत, त्यो हामीले यो नानीलाई साब्य हुसेनलाई त्यो हामीले उहाँलाई सुम्प्यौँ। साथै हाम्रो डिपार्टमेन्टबाट उहाँलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँ आज उपस्थित हुनुभएको सेन्ट जोसेफ हायर सेकेन्ड्री स्कुलको सिस्टर जस्टिन ज्यास्मिन अनि उहाँका जति स्टाफ आउनुभएको छ टिचर्सहरू, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। साथै साव्यको जुन चाहिँ परिश्रमको कुरा गर्दैछ, यहाँ गुरुआमाहरूले भन्नुहुँदै थियो, उहाँ एकदमै उज्जवल उहाँको भविष्य छ। अनि नानीले जति कोसिस गरेको थियो त्यो कोसिस यस्तो लकडाउन पिरियडमा पनि यो नानीले उसको आफ्नो परिश्रमले गर्दाखेरि अनि टिचरहरूको सहायताले गर्दाखेरि आज यो स्तरमा यो नानी पुगेको हो र हामी भविष्यको निम्ति पनि यो नानीलाई बधाई दिन चाहन्छौँ। अझै धेरै छ उहाँले उचाइहरूमा उहाँले कोसिस गर्यो भने चाहिँ जति पनि उचाइ छ जिन्दगीको उहाँले त्यो हासिल गर्नु सक्छ।
प्रथम त म एकदमै हामी स्कुलको सबै सर्वपरिवार सेन्ट जोसेफ परिवारहरू एकदमै खुसी छौँ र यो हाम्रो लागि चाहिँ एकदमै ठुलो उपलब्धि हो है। र यसरी हाम्रो नानीले, हाम्रो एउटा नानीले है, हामीले पढाएको नानीले चाहिँ आज स्टेटमा टपर गर्नु चाहिँ यो चाहिँ एकदमै गर्वको कुरो हो र यो चाहिँ खरसाङवासीको लागि पनि होइन र होल हाम्रो दार्जिलिङ डिस्ट्रिक्टकै लागि गर्वको कुरो जस्तो म महसुस गर्छु है। र भन्नुमा पर्दा चाहिँ यो नानी चाहिँ पहिलादेखि नै पढ्नुमा एकदमै राम्रो नानी हो है। र उसको जति पनि हामीले उसलाई पढाउँथ्यौँ त्यो पढाउँदाखेरि उसले एकदमै परिश्रम गर्ने नानी हो।
आज मङ्पुदेखि सिटोङ-१ पश्चिम सेप्जे गइरहेको सवारी गाडी SK 0J 1276 tribal school नजिक दुर्घटनाग्रस्त हुँदा ५ जना घाइते भएका छन्। सडकको जीर्ण अवस्थाको कारण नै गाडीको एक्सल भाँचिएर गाडी दुर्घटनाग्रस्त हुन पुगेको गाडीका मालिक अनि चालक पदम थापा मगरले बताएका छन्। घाइते हुनेहरूमा 19 वर्षीय ऋषिका भुजेल, 21 वर्षीय बिर्सिका भुजेल, 57 वर्षीय निमा लेप्चा, 66 वर्षीय कुमारी भुजेल अनि 21 वर्षीय दीपिका भुजेललाई मङ्पू अस्पतालमा उपचारको निम्ति लगिएको बताइएको छ भने ती घाइते हुने सिटोङ-१ का 5 जना मध्ये 4 जनालाई दार्जिलिङमा उपचारको निम्ति पठाएको छ। दुर्घटनामा पर्नेहरू सबैको टाउकोमा चोट लागेको मङ्पू अस्पतालका डाक्टर अरूप घोषालले जानकारी दिएका छन्।
खास चाहिँ म उकालो जाँदै थिएँ, बाटो अप्ठ्यारो थियो। जब माथि जब खाल्टा खाल्टा पनि थियो, त्यो टुप्पोमा पुगेपछि चाहिँ मेरो एक्सल भाँच्यो। ट्राभलदेखि सिधा त्यो जुन अप्ठ्यारो छ ठाडोमा अप्ठ्यारो जाँदाखेरि टुप्पोमा पुग्दा चाहिँ मेरो एक्सल भाँचेर चाहिँ मेरो चान्स थिएन। मेरोमा चाहिँ 5जना चाहिँ थियो अलिअलि। पछाडिको एक्सल चाहिँ भाँचिएर चाहिँ म त्यस्तो अवस्था परेँ। ब्याक भएर एकपल्ट चाहिँ मलाई केही भएन।
भारतीय जनता पार्टी जिल्ला परिषद समिति तथा पञ्चायत सदस्यहरू सहित भारतीय जनता पार्टीका 300 कार्यकर्ता तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। मङ्गलबार कालचिनीको सावित्री धर्मशालामा तृणमूलको एउटा बैठक सम्पन्न भयो। बैठकमा जयगाउँ क्षेत्रको सदस्यहरू पासाङ डिकी शेर्पा, पञ्चायत समितिका सदस्य सीतादेवी अनि पञ्चायत सदस्य फुर्बा लामा लगायत 300 जना तृणमूलमा सामेल भएका छन्।
আজকে দলসিংপাড়া, জয়গাঁও 1, জয়গাঁ 2 তিনটি জিপি থেকে বহু মানুষ আমাদের দলে যোগদান করেছে। সাথে গত নির্বাচনের আগে আমাদের ছেড়ে কয়েকজন মেম্বার, জনপ্রতিনিধি তৃণমূল ছেড়ে বিজেপিতে যোগ দিয়েছিলেন। তারা তাদের ভুল বুঝতে পেরেছেন, উপলব্ধি করতে পেরেছেন যে এই মুহূর্তে তৃণমূল কংগ্রেস ছাড়া কোনো বিকল্প নেই, মমতা বন্দ্যোপাধ্যায়ের হাতকে শক্তিশালী করতে হবে। তাই আমাদের জেলা পরিষদের সদস্য পাসাং ডিকি শেরপা, যিনি বিধানসভার আগে তৃণমূল কংগ্রেস ছেড়ে বিজেপিতে যোগ দিয়েছিলেন, তিনি সহ আমাদের জয়গা টুয়ের পূর্বা লামা সহ আমাদের সীতা দেবী সহ সমস্ত যারা আমাদেরকে ছেড়ে গিয়েছিলেন তারা ফিরে এলেন আজকে আমাদের দলে। এছাড়াও যারা মূলত বিজেপি করতেন এই তিনটি অঞ্চলে, তাদের অনেকেই যারা আজকে আমাদের দলে এসে যোগ দিয়েছেন, বিশেষ করে দলসিংপাড়া, জয়গাঁও 1 এবং জয়গাঁ 2।
आज बिहान करिब 8:30 बजे राष्ट्रिय राजमार्ग 10 अन्तर्गत तारखोलामा SK 01 PB 6671 नम्बरको इनफिल्ड बाइक र SK 01 D 2175 नम्बरको ट्रक ठोकिँदा बाइकमा सवार युवकको घटनास्थलमा नै मृत्यु भएको छ। मृतक युवक इन्डियन रिजर्भ बटालियन IRB दोस्रो बटालियनका जवान हुन्। मृतक जवान 31 वर्षीय सुभाष चन्द्र छेत्री रहेको बताइएको छ। उनी गान्तोकको मिडल स्यारी निवासी हुन्। पुलिसका अनुसार तिनी दक्षिण सिक्किमको थलथले स्थित NHPC लिन्कोबाट ड्युटीबाट घरतर्फ फर्किरहेका थिए। त्यसै समय राष्ट्रिय राजमार्ग अन्तर्गत तारखोलाको 10 माइलमा उनी सवार बाइक र विपरीत दिशाबाट आइरहेको ट्रक ठोकिएको हो। शवलाई पोस्टमार्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल लगिएको छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।